म श्री नारायण महतो यतिखेर वीरगञ्ज स्थित घण्टाघर चौकमा छु। अस्तिको आन्दोलनपछि अक्रान्त बनेको वीरगञ्ज बिस्तारै अब शान्तिपूर्ण परिस्थितितर्फ गइरहेको छ। नेपाली सेनासहितका सशस्त्र बल, त्यसैगरी नेपाल प्रहरी सुरक्षार्थमा खटेको छ र गत 24 घन्टाभन्दा बढी भइसक्यो देश प्रधानमन्त्री विहीन भएको। प्रधानमन्त्रीले उही बेला राजीनामा दिइसकेका थिए। देशको मोर्चा यतिखेर नेपाली सेनाले सम्हालिराखेको छ र राष्ट्रपतिलाई संविधानले चिनेको छ। राष्ट्रपति र सेना र आन्दोलनरत पक्षधर मिलेर देशलाई छिट्टै निकास दिनुपर्ने आम नागरिकको बुझाइ छ। अब वीरगञ्जको अवस्था। वीरगञ्जमा यतिखेर आम सिभिलियन्सहरू घरबाट बाहिर निस्केका छन्, किनमेल गरिरहेका छन्। बिहानको समय छ। नेपाली सेनाले अलिकति खोक्खोलो पारेको छ, तर कर्फ्यू र निषेधाज्ञा हटेको छैन। सिभिलियन्सहरू घरबाट निस्केर पसल, बजार, तरकारी, दुध लिन पुगेका छन्, तर यो केही समयको लागि हो भनेर जानकारी प्राप्त छ। तर घण्टाघरमा हिजो र अस्तिभन्दा आज शान्त छ र अलिकति सिभिलियन्सहरूको पनि चहल पहल बढेको जस्तो देखिएको छ। उनीहरू आफूलाई अब अलिअलि शान्ति महसुस हुन थालेको पनि बताउँछन्। सेनाको नियन्त्रणमा यतिखेर पूर्ण रूपमा देश छ र सेनाले देश र जनताको जिम्मेवारी पूर्ण रूपमा लिएर गस्ती बढाएको छ। ठाउँ ठाउँमा सेना परिचालन गरिएको छ। चेक जाँचमा कडाइ गरिएको छ र सीमा सुरक्षा बल, सशस्त्र बलले नियन्त्रणमा लिएको छ भने अन्य ठाउँमा नेपाल प्रहरी पनि परिचालन गरिएको छ। हालको ताजा स्थिति यस्तै छ। अन्य जानकारीको लागि हामीसँगै बसिरहनु। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।